किनभने तपाईँले त जेनजी आन्दोलनकै दिनबाटै भन्दै आएको होइन र?
म त डराउँदिनँ, म त डराउँदिनँ,
जेनजी आन्दोलन हाइज्याक गर्यो, सिंहदरबार जलाउने यही हो, तपाईँ चाहिँ सर्वोच्च जलाउने यही हो, यो 24 गतेको सबै गराउने यही हो, जेनजीलाई थुनेर लिएर गएर मर्न बाध्य बनाउने यही हो, यो हत्यारो हो, यो सबै भोगे होइन र भने।
त्यस्तो त म के मात्रै भने नि मलाई ट्रोलसँग मलाई हेर्नु, मैले भनिहालेँ हजुरलाई, अरुले के भन्छ भनेर तपाईँको मलाई एउटा डर भइदिएको भए होइन, आफ्नो नजरमा आफू गिरेको भए म तपाईँको त्यो आफ्नै हुन्छ नि आफै झुन्डेर मरिदिन्थेँ होला क्या सायद क्या। म तपाईँको आफ्नो नजरमा चाहिँ आफू गिर्नु हुँदैन क्या।
किन मनले नै तपाईँलाई चाहिँ त्यसो भनिसक्यो भने त त्यो जीवन त भौतिक मात्रै हुन्छ नि।
र यो ट्रोलसँग त्यही त मलाई तपाईँको मलाई डरै छैन क्या, किन किन मलाई तपाईँको यो हुन्छ नि एक थोपा पनि मलाई किन किन डरै लाग्दैन मलाई साँच्चीकै भन्दा पनि। हजुर
अन्तिममा एकदम अँध्यारो भइसक्यो, तपाईँ काठमाडौँ जानु छ, मैले तपाईँलाई यत्रो रोकिरहेको छु, चिसो पनि भइरहेछ हामीलाई।
होइन, तपाईँले क्वेसन कम्प्लिट आन्सर कम्प्लिट गर्नु दिनु भएन क्या, बख्नु न, क्वेसन सोध्नुहुन्छ अनि आन्सर
ल भन्नुहोस् न कुनको मैले रिग्रेट हुन्छ भनेको क्वेसनमा चाहिँ हामी अल्झिरहेको थियौँ, तपाईँ त्यही सम्झिरहनु भएको थियो।
यो। अब मलाई त्यो कम्प्लिट गर्नु, मलाई तपाईँको कुनै काम लिइसकेपछि मलाई कम्प्लिट गर्नुपर्छ क्या तपाईँको।
ठिक छ, ठिक छ, ठिक छ। म चाहिँ तपाईँको समयका लागि अलि हतारो गरिरहेको थिएँ।
हजुर होइन ठिकै छ, अब समय लिइ त सक्नुभयो, अब लिनु मजासित भनेर म दिन्छु। अब यसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ हजुरको मेन कुरा चाहिँ यो पहिला पनि धेरै उहाँहरूले धेरै गर्नु खोज्नु भयो क्या, मार्नु खोज्नु भएन कि कतिजनाको तपाईँको मेरो टाउकोमा कति करोडको त्यो मूल्य पनि टोकेर तपाईँको कति ठाउँबाट आयो होइन, कति ठाउँबाट मलाई फोन आयो यो थ्रेट आउँदैछ त्यो थ्रेट, कति फलो पनि गर्यो होइन, गर्यो त ट्रोल गर्यो, जे जे गर्यो।
यो तपाईँको टाउको मूल्य नि तोकिएछ,
त्यतिखेर मेरो विचारमा सबै तपाईँहरूको भाग्य मेरो हातमा थियो क्या। त्यतिखेर कति स्ट्रेस थियो क्या, म कुन लेभलको भारी बोकेर म बसिरहेको थिएँ क्या होइन, जिम्मेवारी पनि लिइरहेको थिएँ। ला गलत भइदिइहाल्यो भने मेरो देश कता पुग्छ, सानो मेरो मिस्टेकले गर्दा मेरो देश कता पुग्छ, यति साह्रो सोच्नु पर्थ्यो। त्यसमाथि तपाईँको 7 दिनसम्म नसुतेको अवस्थामा सिटामोलको भरमा आँखा चिम्ले भने लाख अब को आउने प्रधानमन्त्री, तपाईँको फेरि केपी ओली आउने हो कि होइन, अरू फेरि को पो आउने हो कि, पुरानो दलको मान्छेहरू आउने हो कि,
आँखा झिमिक्क गऱ्यो भने त गेम फिनिस।
तपाईँको डर लाग्ने सुत्नै नसक्ने क्या त्यो अवस्थाबाट गुज्रिरहेको अवस्थामा होइन।
अब त धेरै सहजमा आयो नि।
अहिले त धेरै सहज भएको छ नि तपाईँको। अनि उनीहरूले त्यसमाथि त्यो ट्रोल गरेर अन्ना नाना भाती कहिले तपाईँको इन्डियन बनाएछ, कहिले के बनाएछ, कहिले दार्जिलिङ बनाएछ, कहिले सिआइए एजेन्ट बनाएछ, कहिले के बनाएछ, त्यत्रो भन्दाखेरि मेरो विचारमा तपाईँको एउटा साधारण मान्छे भयो ऊ बाँच्दैन थियो क्या।
तपाईँले सुन्न चाहिँ सबै कुरा सुन्नु भएको रहेछ है, तपाईँमाथि लगाएको आरोप।
म त सुनेको